नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म यो शिशिर। आज म तपाईहरुलाई प्ले स्टोर आइडी कसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु र हामीले डाटा खोलेर पनि प्ले स्टोर आइडी बनाउन सक्छौँ। यदि हामीसँग वाइफाईको पहुँच छ भने हामीले वाइफाईबाट नि हामीले यो प्ले स्टोर आइडी बनाउन सक्छौँ। मसँग चाहिँ वाइफाई उपलब्ध छ, त्यो कारण मैले वाइफाईको पासवर्ड हानिसकेको छु। म तपाईहरुलाई देखाउँदैछु। म यो प्ले स्टोर आइडी ओपन गरेको छु र यदि हामीसँग पुरानो आइडी हामीसँग छ भनेदेखि हामीले यहाँ गएर आइडी हान्न सक्छौँ, छैन भनेदेखि यो न्यूमा गएर हामीले नयाँ पासवर्ड क्रिएट गर्न सक्छौँ। यहाँ फर्स्टमा हामीले आफ्नो नाम लेख्दैछौँ र तपाईँहरूले चाहिँ मैले आफ्नो नाम लेखिसकेको छु, तपाईँहरूले आफ्नो नाम लेख्न सक्नुहुनेछ। र अब यहाँ सेकेन्डमा लास्टमा चाहिँ लास्ट नेम कास्ट लेख्न सक्नुहुनेछ र मैले यो लेखिसकेको छु, तपाईँले पनि यसरी लेख्न सक्नुहुन्छ। र यहाँ आफ्नो पुरा नाम, तपाईँको अगाडिको नाम अनि सेकेन्ड नाम यहाँ लेख्न सक्नुहुन्छ। र तपाईँले यो सबैजनालाई यो जानकारी भइसकेको हुनसक्छ, तपाईँलाई आउन सक्छ, तर जति नजान्ने हुनुहुन्छ उहाँहरूले चाहिँ यो लेख्न आफैले यो हेरेर आफैले बनाउन सक्नुहुन्छ। र मैले त्यो सेकेन्डमा पासवर्ड हानेको छु, यो चाहिँ मैले लुकाएको छु। तपाईँले आफ्नो पासवर्ड के छ त्यो राख्नुहोला। र not now गरेँ मैले र यो स्टेप बढाउँदैछु, एक्सेप्टमा क्लिक गरेँ। र एकछिन कुर्नुहोला, यो 5-10 मिनट के अरे 5-10 सेकेन्ड लाग्छ र यो कोड आउँछ। यो चाहिँ हामीले जस्ताको तस्तै तल यो चिनेर लेख्नुपर्ने हुन्छ र मैले यो लेखिरहेको छु, यो टाइप गरिरहेको छु, तपाईँकोमा नि आउँछ, यसै गर्नुहोला। हेर्नुहोस् यो भइसकेको छ। यो कोड मिल्यो भनेदेखि चाहिँ यो अवस्था आउँछ, सेभिङ एकाउन्ट भनेर आउँछ, हेर्न सक्नुहुन्छ। अब म यो स्किप गर्छु यसलाई। यो स्किप गरेपछि यो अवस्था आउँछ। यो प्ले स्टोर आइडी यति तुरुन्तै खुलेको छ र यो तपाईँ आफैले नै खोल्न सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँले यसको माध्यमबाट तपाईँले विभिन्न एप्सहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिने एप्स के के छन् त्यो सबै कुरो डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म यस्तै यस्तै भिडियोहरू पनि देखाउने छु। अब म पछिल्लो क्रममा चाहिँ तपाईँलाई जिमेल एकाउन्ट कसरी बनाउन सकिन्छ र त्यहाँनिर हामीले आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरू 15 जिबीसम्म हामीले कसरी सुरक्षित राख्न सक्छौँ, जो चाहिँ हाम्रो मेमोरीमा फोनमा सुरक्षित हुँदैन तर जिमेल एकाउन्टमा हामीले राख्यौँ भनेदेखि त्यो सुरक्षित हुन्छ भनेर मैले अर्को भिडियो ल्याउन आँटेको छु। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँले यस्तै यस्तै जानकारीहरू पाउन नै सक्नुहुनेछ। र हेर्नुहोस्, मैले यो यहाँ आफूलाई चाहिने चिजहरू मैले डाउनलोड गरिरहेको छु र तपाईँले पनि यसरी नै आफूलाई चाहिने चिजहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भयो र यदि तपाईँले केही कुरा जान्नु भएन, बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ र म तपाईँलाई जानकारी दिने छु। हेर्न सक्नुहुन्छ, यो प्ले स्टोर आइडी एकचोटि बनिसकेपछि सधैँलाई हुन्छ र तपाईँले यहाँ हेर्नुहोस्, यो आइडी एड भइसकेको छ र तपाईँले गर्नुहोला। र यो अति आवश्यक चिज हो फोन, एन्ड्रोइड फोनको लागि। र युट्युबमा पनि यो आइडी नभई हुँदैन। यदि तपाईँले यो आइडी छैन भनेदेखि यो युट्युबमा चाहिँ हामीले भिडियोहरू हेर्न सक्दैनौँ र युट्युब अब यो विभिन्न नयाँ नयाँ भर्जन आइरहेको हुन्छ मोबाइलमा र हामीले भर्जनहरू पनि अपडेट गर्न सक्दैनौँ यो प्ले स्टोर आइडीको नभएको खण्डमा। र तपाईँले चाहिँ यो विभिन्न एप्सहरूलाई तपाईँले अपडेट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अपडेटको लागि चाहिँ हामी यहाँ नोटिफिकेसन भन्दा माथि माई एप्समा गएर हेर्न सक्नुहुन्छ। यत्तिको यो एप्सहरू चाहिँ यो चाहिँ अपडेट हुन बाँकी छ।